नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरूको प्रिय कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र ज्योतिष दर्पणको माध्यमबाट विभिन्न क्षेत्रमा आइपरेका कठिनाइहरू अथवा ग्रहद्वारा आएका परिवर्तनहरू र त्यसबाट पर्ने प्रभावहरूको सहज सरल र सटिक ढङ्गबाट विश्लेषण गर्दै यहाँहरूलाई समाधान दिने मेरो प्रयास कार्यक्रमको मार्फतबाट जारी छ। र दर्शकवृन्द, खगोलमा होस् या भूगोलमा होस्, परिवर्तन गतिशील छ, गतिशील समय छ, गतिशील यात्रा छ। जस्तो पृथ्वीमा शासनमा, सत्तामा, जीवनमा परिवर्तन छ, त्यसै गरी सौर्यमण्डलमा पनि परिवर्तन हुन्छ। त्यसको परिवर्तनको आधारमा यहाँ परिवर्तन हुन्छ, यहाँको परिवर्तनको आधारमा त्यहाँ परिवर्तन हुँदैन र त्यहाँको परिवर्तनको आधारमा यहाँ परिवर्तन हुन्छ, ममा परिवर्तन हुन्छ, तपाईमा परिवर्तन हुन्छ र समग्र जगतमा परिवर्तन हुन्छ। अनि त्यही परिवर्तनको आधारमा, त्यहाँको परिवर्तनको आधारमा यहाँको परिवर्तन हुन्छ, परिवर्तनको आधारमा प्रभाव हुन्छ, परिवर्तनले प्रभाव दिन्छ। त्यसै गरी 22 मार्च यानि 8 गतेबाट, गत 8 गते, यही महिनाको अस्ति 8 गतेबाट ग्रहहरूको परिवर्तन भएको छ। केही मङ्गलले आफ्नो राशि मेष राशिबाट परिवर्तन गरेर वृष राशिमा चाहिँ गोचर भएको छ मङ्गलको। यो 7 मईसम्म, 7 मई 2019 सम्म यसको प्रभाव रहनेछ, यो राशिमा रहनेछ। तदुपरान्त मिथुन राशिमा मङ्गलको गोचर हुनेछ, मङ्गलको प्रवेश हुनेछ। अनि अब यसले के प्रभाव पार्छ, 12वटा राशिहरूमा कस्तो किसिमको प्रभाव पार्दैछ, कस कसले कहाँ कहाँ सावधानी अपनाउनु पर्नेछ र कस कसको लागि लाभ दिँदैछ, कसको लागि सतर्कता अपनाउन पर्नेछ र कसको लागि अति नकारात्मक छ। 12वटा राशि छ, ग्रहको प्रभाव यसरी हुन्छ। यसलाई तीन हिस्सामा डिभाइड गरिन्छ। चारवटा राशिहरूले अत्याधिक लाभ लिन्छन्, चारवटा राशिहरूको समफल हुन्छ र चारवटा राशिहरूको अलि न्यून फल अथवा नकारात्मक फल हुन्छ, गलत प्रभाव छ। अनि त्यसै अनुसार अब यो 12वटा राशिहरूमा कसरी के के प्रभाव रहन्छ, के के चिजमा हामीले सावधानी अपनाउनु पर्नेछ, यिन विषयहरूमा म यहाँहरूलाई अलिकता जानकारी गराउन चाहन्छु। किनभने हरेक ग्रहहरू, प्लानेट्सहरूको जब चेन्जिङ आउँछ हाम्रो जगतमा, हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो कार्यक्षेत्रमा, हाम्रो परिवारमा, हाम्रा व्यापारमा, हरेक क्षेत्रमा परिवर्तन आउँछ। राम्रो या त त्योभन्दा राम्रो हुन्छ या त त्योभन्दा न्यून हुन्छ, केही न केही परिवर्तन यसको प्रभावले बनाउँछ नै, ल्याउँछ। त्यसै अनुसार अब आज म यहाँहरूलाई 12वटा राशिहरूमा ककसले के के सावधानी अपनाउनु पर्नेछ, यसले कहाँ कहाँ प्रभाव पार्नेछ। राम्रो सबै ठाउँमा सबैले नराम्रो नै पार्दैन, कुनै क्षेत्रमा त्यहीँ राम्रो पारिराखेको छ भनेदेखि कुनै क्षेत्रमा त्यही हाउसमा पनि त्यही क्षेत्रमा पनि नराम्रो पार्ने हुन्छ। तसर्थ म संक्षिप्तमा मैले जाने जति, मैले जुन विश्लेषण गरेको छु, अध्ययन गर्छु, ग्रहहरूको जब सौर्यमा परिवर्तन आउँछ, राशि परिवर्तनहरू हुन्छ र त्यसको प्रभाव यहाँ कुन कुन राशिलाई कस्तो पर्ला भनेर मैले त्यसको गहिराइसँग हेर्ने गरेको छु, बुझ्ने गरेको छु। तर जति मैले जानेको छु त्यति मात्रै भन्छु। अनि यसको लागि अब मेष राशिमा नै मङ्गल हुनुहुन्थ्यो, मङ्गल ग्रह हुनुहुन्थ्यो यहाँभन्दा पहिला, र मेष आफ्नै राशिमा रहेको हुँदा मेष राशिको उचाइ धेरै माथि पुर्याएको थियो, यसले धेरै प्रभाव बनाएको थियो, ऊर्जाशील बनाएको थियो, हरेक क्षेत्रमा, सर्वाङ्गीण क्षेत्रमा यसले राम्रो फल दिइराखेको थियो भने अब मेष राशिबाट वृष राशिमा जाँदैछ र जुन मङ्गल वृष राशिमा चेन्ज हुँदाखेरि मेष राशिलाई कस्तो प्रभाव पर्छ याद गर्नुहोला। र मेष राशिको जातकहरूले यसको जुन 12औं चाहिँ उसमा मङ्गलको भाव रहेको हुनाले दाजुभाइमा अलिकति क्लेशहरू हुने, व्यावसायिक पार्टनर व्यवसायहरूमा चाहिँ अलिकति अनबनको अवस्थाहरू हुने र प्रेम प्रसङ्गहरूमा, विशेष गरी प्रेम प्रसङ्गहरूमा अलिकति विवादित बनाउन सक्दछ। र अर्को चिज भ्रातृविद्रोहको अवस्थाहरू, अलिकति अनबनको अवस्थाहरू पनि सिर्जना गर्नेछ र राज्य भावबाट अलि सतर्कता अपनाउन पर्ने, राज्य अथवा पुलिस प्रशासन इत्यादि कानुनी ऊहरू जटिलताहरू आउन सक्दछ, यसमा अलिकति सतर्क हुनुपर्नेछ। तथापि यो तपाईको द्वितीय भावमा पनि यसको प्रभाव रहने भएको हुनाले यदि तपाई लामो समयदेखि ऋणको लोनको प्रयासमा हुनुहुन्छ भने लोन स्याङ्सन हुनेछ र तपाईको बिजनेसको भोल्युम भने बढ्नेछ। यसको दूरगामी परिणाम राम्रै हुनेछ। तपाईले प्रयास गरेका जमिन सम्बन्धीका कामहरू र लगानी इन्भेस्ट का क्षेत्रहरूमा गरेका प्रयासहरूले सार्थकता पाउनेछ र बाटो खुल्नेछ। अहिलेसम्म रोकिएर बसेको जुन लोनको अवस्थाहरू, ऋणको तपाईले ब्याङ्किङ ऊहरू गर्नुभएको छ भने यसले त्यो क्षेत्रमा भने तपाईलाई सफलता प्रदान गर्नेछ। बाणीमा अलिकता ध्यान दिनुहोला, बाणीमा यसले कटुता ल्याउनेछ, आक्रोशलाई कम गर्नुहोला, बोल्दा संयम ढङ्गबाट बोल्नुहोला। यति चिजमा ध्यान दिनुभयो भने मेष राशिको जातकहरूलाई अलिकता बाणीमा ध्यान, संयमित, दाजुभाइसँगको सम्बन्धप्रति सतर्क र सामाजिक परिवेशहरूमा अथवा कानुनी क्षेत्रमा तपाईले अलिकता सतर्कता अपनाइदिनु भयो। कसैलाई ओड नदिनुहोला, कसैलाई ओड म यो गरिदिन्छु, म यो पुरा गर्छु, यसो यी चिजहरूको ओडहरू नदिनुहोला। मेष राशिलाई समग्र मिश्रित फल छ र मैले भनेका चिजहरूमा सतर्क रहनुहोस्। ब्याङ्किङ क्षेत्र, लगानीको क्षेत्र, इन्भेस्टको क्षेत्र, नयाँ प्लानहरू भने तपाईँको बन्नेछ। यसको दूरगामी परिणाम पछि गएर राम्रो हुनेछ। अब वृष राशिको जातकहरूलाई म भन्छु, वृष राशि शुक्रको राशि, शुक्रको राशिमा जब गएर मङ्गलको आगमन हुन्छ, अब वृष राशिको जुन शुक्रको स्वभाव हुन्छ त्यो ऐश आराम सुखभोग हो। सुखभोगमा मङ्गल अग्निकारक हो अनि त्यो त्यसमै जब विचरण गर्दछ त्यसले के गर्छ, तपाईको सुखभोगमा कहीँ न कहीँ अलिकता कटौती गर्न सक्छ, त्यसले अलिकता विच्छेदका अवस्थाहरू बनाउन सक्छ सुख सम्पदाहरूबाट, अथवा तपाईको इमोसनल फिलिङ देखि लिएर गएर हरेक चिजहरूमा अलिकता न्यूनता यसले ल्याउन सक्नेछ। त्यसप्रति भने सतर्क रहन पर्नेछ र विशेष गरी दिदीबहिनी चेलीबेटीहरूमा यसले केही मनमुटावको अवस्थाहरू सिर्जना गर्नेछ अथवा कष्टहरूको अवस्थाहरू सिर्जना गर्नेछ। यसबाट अलिकता सतर्क अपनाउनुहोला र तपाईले वृष राशिको जातकहरूले यो समयमा मङ्गललाई उच्च बनाउनको लागि तपाईले लक्ष्मीको आराधना, उपासना, कन्याहरूको सेवा, भोजन, गौको सेवा इत्यादि गर्नाले शुक्र आफ्नो ठाउँमा मङ्गलको प्रभाव रहे तापनि आफ्नो कर्म उसले गरिरहनेछ, आफ्नो स्वभावमा कमी आउन दिने छैन र तपाईको धन सम्पदाहरूको विचलनको अवस्थाहरू, जम्मा भएर बसेको धनहरू ह्वात्त एकातिर गएर फस्ने त्यस्तो किसिमको अवस्थाहरू नआउला। तसर्थ यस्तोमा अनि अलिकता करहरूबाट, करको क्षेत्रहरूमा अप्ठ्यारोहरू पर्ने यदि व्यापारीहरू हुनुहुन्छ, करदाताहरू हुनुहुन्छ भनेदेखि तपाईको करको पेपरहरू बनाउँदाखेरि भने अलिकता सावधानी अपनाउनु पर्नेछ, त्रुटि नरहोस्, ताकि त्यस्तो क्षेत्रमा भने यसले प्रत्यक्ष रूपमा प्रभाव बनाउनेछ। र सेयर मार्केटमा तपाईँ जाँदाखेरि लगानी गर्दाखेरि लगानीको अवस्थामा 3 पटक सोचेर मात्रै लगानी गर्नुहोला। त्यस्तो क्षेत्रमा भने तपाईँलाई अलिकता नकारात्मक प्रभाव पार्न सक्नेछ वृष राशिको जातकहरूलाई। त्यसै गरी रहेको छ मिथुन राशि। मिथुन राशिमा साढे सातीको के अरे अढाई शनिको चाहिँ प्रभाव पनि रहेको छ। अनि त्यसले गर्दाखेरि यसमै शुक्र के अरे मिथुनको बुध पनि रहेको छ, बुधले पनि राशि परिवर्तन गर्दैछ अब। अनि त्यसले गर्दा यो सबै चेन्जिङको अवस्थाहरू आइराखेको छ, भइराखेको सुचारू भइराखेको चिजहरूमा कहीँ व्यवधानहरू आउने, अचानक समस्याहरू आइदिने, कानुनी अडचनहरू आइदिने, अनि तपाईँको कार्यक्षेत्रमा पार्टनरीमा गरिएका कामहरूमा कहीँ न कहीँ विवादित बनाइदिने, पार्टनरहरूबाट ले चाहिँ उहाँहरूको चाहिँ स्वामित्व जुन हुन्छ अथवा इन्भेस्टको चाहिँ रिटर्न माग्ने अवस्थाहरू हुन सक्छ। त्यसबाट सतर्क रहनुहोला। दाजुभाइसँगको सम्बन्धमा अलिकता सतर्कता अपनाउनु पर्नेछ। मङ्गल भ्रातृकारक ग्रह पनि हो। अनि विशेष गरी चेलीबेटी महिलाहरूबाट उहाँहरूप्रति उच्च सम्मान गर्नुहोला। त्यतातिरबाट कतै महिलाहरूबाट अपवादको अवस्थाहरू सिर्जना नहोस्, तपाईँले त्यस्ता किसिमका ऊहरू सहन नपरोस्, त्यस्तो चिजमा सतर्कता अपनाउनुहोला। अनि तपाईँको एउटा राम्रो पक्ष भनेको कहीँबाट अचानक अचानक तपाईसँग सहकार्य गर्ने इन्भेस्टको एउटा वातावरण अथवा इन्भेस्टरहरूले तपाईसँग तपाई प्लेटफर्म तयार गर्नुहोस्, हामी लगानी गर्न तयार छौँ र एउटा संयुक्त काम गरौँ भनेर एउटा नयाँ प्रस्ताव आउन सक्नेछ। अनि यसलाई तपाईँले संयमित ढङ्गबाट अगाडि बढ्नुभयो भने कृषिको क्षेत्रको लगानीहरू तपाईँको लागि उत्कृष्ट हुन्छ र कृषिको क्षेत्र, व्यापारिक क्षेत्रमा विशेष गरी खेती, कमाई, पशुपालन इत्यादि क्षेत्रमा एउटा नयाँ प्रोजेक्टहरू अथवा नयाँ प्लानहरू तपाईँको बन्न सक्दछ। यसमा ख्याल गरेर तपाईँ अगाडि बढ्नुभयो, सतर्क भएर अगाडि बढ्नुभयो भने निश्चित रूपमा दूरगामी रूपमा यसले लाभ दिने नै छ। अनि तपाईँले अलिकता ख्याल गर्न पर्ने विषयहरू के रहेको छ? प्रेम प्रसङ्गमा तपाईँको धोका हुन सक्छ। लामो समयदेखि चलिराखेको प्रेम प्रसङ्गमा विच्छेदात्मक अवस्थाहरू सिर्जना हुन सक्दछ। र अर्को चिज, तपाईँको पति पत्नीको बीचमा, दुईजनाको बीचमा पारिवारिक जिन्दगीमा कहीँ कटुता आउन सक्दछ। यसप्रति भने सतर्कता अपनाउनुहोला। अब रह्यो कर्कट राशिको। कर्कट राशिको बारेमा, कर्कट राशिको यो राम्रो समय छ, यसलाई सदुपयोग गर्नुहोला। तपाईँको बिग्रिएको सम्बन्ध सुधार उन्मुख हुनेछ। प्रेम प्रसङ्गमा चार चाँद लाग्नेछ। नयाँ प्रस्तावहरू आउनेछन्। विवाहको लागि तपाईँ प्रतीक्षारत हुनुहुन्छ भने अब चाँडै नै यसको चाहिँ समाधान हुनेछ। सुयोग्य मान्छेबाट प्रस्ताव आउनेछ, प्रेम प्रसङ्गको प्रस्ताव आउनेछ र चलिराखेको जुन सम्बन्ध छ अहिलेसम्म डिसिजनको लेभलमा पुग्न सकेको छैन भने यसले डिसिजनको चाहिँ लेभलमा पुग्नेछ। दाजुभाइसँगको भएको अनबनीहरू चाहिँ समाप्त हुनेछन् र विदेशमा रहेका दाजुभाइहरू अथवा टाढा रहेका दाजुभाइहरू बन्धुहरूसँगको भेटघाट हुनेछ, जमघट हुनेछ र रमाइलो अवस्थाहरू सिर्जना हुनेछ। केही समय छोटो यात्राहरूको पनि सम्भावनाहरू देखाएको छ र यो तपाईँको लागि निकै राम्रो समय, उमङ्गको समय, हौसलाको समय चाहिँ हुनेछ। कर्कट राशिको जातकहरूको लागि निकै मनोबललाई उच्च बनाउनेछ यो मङ्गलको परिवर्तनले। यो 7 मेसम्म तपाईँले जे जे तपाईँको इन्कम्प्लिट कामहरू थिए, रोकिएका कामहरू थिए, अब त्यसलाई गति दिने बेला आएको छ, त्यसले गति लिनेछ र तपाईँको समग्रमा कर्कट राशिको जातकहरूको लागि राम्रो समय भनेर भन्न सकिन्छ। ऊर्जावान बन्नुहुनेछ, हिक्मतसँग अगाडि बढ्नुहोस्। यो समयले तपाईँलाई धेरै लामो समयसम्म लाभ हुने केही नयाँ कार्यहरूको थालनी हुनेछ, सुरुवात हुनेछ र अपूर्ण भएका कार्यहरूले पूर्णता पाउनेछन्। कर्कट राशिको लागि राम्रै देखिन्छ। सिंह राशिको लागि, सिंह राशिको जातकहरूको लागि यो अति नै उपयुक्त समय छ। यदि लामो समयदेखि तपाईहरूको मुद्दा मामिला झन्झटहरूमा पुलिस प्रशासन कोर्ट कचहरीको समस्यामा तपाईँ जुझिराख्नु भएको छ भनेदेखि यसले तपाईलाई शुभ फल प्रदान गर्नेछ। विजय तपाईको सुनिश्चित छ। जग्गा जमिनहरू लिनको लागि बैना लगाएर रोकिएर पैसा जुटाउन नसकेर बस्नु भएको छ भने त्यसले पूर्णता पाउनेछ। अनि तपाईले जग्गा जमिन, गाडी, वाहन, भूमि, भवन, वाहनको चाहिँ संरचना गर्ने बेला आएको छ। नयाँ कार्यक्षेत्रमा उत्साहका साथ अगाडि बढ्ने समय आएको छ। अनि तपाईसँग धेरै मित्रहरूले आफै सहकार्य गर्नको लागि प्रस्ताव राख्नुहुनेछ र हिजो पीठ फर्काएर हिँडेकाहरू पनि तपाईसँग झुक्नेछन्, सम्झौता गर्नेछन्। उनीहरूले चाहिँ आफूलाई तपाईको सामुन्ने क्षमा याचना गर्न आउनेछन्। कुनै त्रुटि कसैबाट भएको छ भने यतिखेर प्रफुल्ल चित्तसँग तपाईले उदार मनसँग चाहिँ क्षमा दिने जुन हिक्मत छ त्यसलाई अगाडि बढाउनुहोस्। तपाईँ बिल्कुलै हाँसेर हाँसेर बोल्नुहोस्, हाँसेर तपाईँको मुस्कानले संसार जित्न सक्ने अवस्था छ। तपाईँको प्रेम प्रसङ्गहरूले साकार रूप प्राप्त गर्न सक्नेछ र अविवाहितहरूको लागि विवाहको प्रस्तावहरू आउनेछ र विवाहितहरूको लागि अनबन भएको सम्बन्ध पनि सुचारू हुनेछ, राम्रो हुनेछ र आपसमा एक अर्कोले आत्मसात गरेर मनन गर्ने बेला आएको छ र यो समयको भरपूर सदुपयोग तपाईले गर्नुहोला। यो समयले तपाईलाई केही दिँदैछ, लिनुहोला। दिनको लागि जब कोही व्यक्ति तपाईको सामुन्ने खडा भएको छ, उसले के दिन आँटेको छ, एउटा त उसको गुण स्वभाव र उसमा भएको वस्तुहरू तपाईले पहिचान गर्न आवश्यकता छ र तपाईको आवश्यकतालाई पनि तपाईको आवश्यकता के हो तपाईलाई त्यसले के प्रदान गर्दैछ त्यो चिजहरूको तपाईले आइडेन्टिफाई गर्नुपर्नेछ। दिनको लागि दाता तपाईको ढोकामा खडा भइराखेको छ, त्यसलाई ग्रहण गर्ने क्षमता, राम्रोसँग ग्रहण गरेर सदुपयोग गर्ने क्षमता दुईटै चाहिँ तयार गर्नुहोला। र तपाईले सतर्क हुनुपर्ने विषयहरू क्विकमा डिसिजन नगर्नुहोला। छिट्टो गरिएको डिसिजनहरूले तपाईलाई कहीँ न कहीँ पश्चाताप हुन सक्छ, छिट्टो नगर्नुहोला। प्रस्ताव आएपछि अथवा कुनै पनि ऊ छ त्यसलाई 3 पटक मनन गरेर अगाडि बढाउनुहोस्, सुपरिमार्जित बनाउनुहोस्। त्यसले निश्चित रूपमा तपाईलाई शुभ संकेत नै दिएको छ र शुभ परिणाम नै प्रदान गर्नेछ। सिंह राशिको जातकहरूको लागि राम्रो समय नै छ भन्न सकिन्छ। र कन्या राशिको जातकहरूलाई पनि अढाई साढे साती रहेको छ र यसले तपाईको सन्तानको केही कष्टहरूको चोटपटकहरूको चाहिँ सम्भावना छ। अपरेसनहरू चोटपटकहरू हुन सक्छ। वाहन साधनहरू चलाउँदाखेरि अलि सतर्क हुनुहोला। वाहन साधनहरूबाट केही नोक्सानहरूको सङ्केत लापरवाही नबर्तिनुहोला, योबाट केही त्यस्तो सङ्केत हुन सक्दछ। तपाईको सन्तानहरू गेममा अथवा स्पोर्टतिर हुनुहुन्छ भनेदेखि चोटपटकको सङ्केत यसले गरेको छ। तापनि पाँचौँ जुन छ वृष राशिबाट तपाईको पञ्चौँ दृष्टि रहने भएको हुनाले यसले अलिकता तपाईको सम्बन्ध भन्ने रिलेसन भन्ने विस्तार गर्नेछ। यसले कहीँ न कहीँ तपाईको कार्यक्षेत्रमा अगाडि बढाउनको लागि तपाईलाई ऊर्जा थप्नेछ र अलिकता क्रोधको अवस्थालाई भने नियन्त्रण गर्नुपर्नेछ। र तपाईले अलि जुन कन्या राशिको जातकहरू हुनुहुन्छ आलस्यतालाई त्याग्नुहोला, जाग्ने बेला आएको छ। किनभने जुन अढैया शनिको चाहिँ ऊ रहेको छ यसले पनि तपाईलाई कर्मप्रति एकदम घिसेर पिटेर तपाईलाई सशक्त बनाउँदैछ। बाहिर लागेका ख्यालहरूलाई चाहिँ घोट्दैछ शनिले एकातिर भने त्यसमै मङ्गलको पनि अब प्रवेश मतलब जुन दृष्टि रहेको छ त्यसले पनि तपाईलाई सशक्त बनाएको छ, प्रेरणा भन्ने प्रदान गर्दछ। विवादबाट बच्नुहोला, विवादबाट कुनै पनि ठाउँमा विवादित नहुनुहोस्, विवाद भएको ठाउँमा नजानुहोस् र दुईटा कुरो बोल्नु पर्ने छ भने नि तपाईँको ओपिनियनलाई कसैको माध्यमबाट, फोनको माध्यमबाट त्यहाँ पुर्याइदिनुहोस्, तर तपाईँ आफै चाहिँ विवादका ठाउँहरूमा उपस्थित नजनाउनु भयो भने राम्रो हुन्छ। किनभने अपजस र अपयशको समय तपाईँको लागि छ। जताबाट पनि जुन काममा पनि तपाईँले खिन्नता महसुस गर्न पर्नेछ, सतर्कता आवश्यकता छ। त्यसैगरी तुला राशिको जातकहरूको लागि पनि तपाईँको छैटौँ भावमा जुन छ यो मङ्गलको गोचर हुँदैछ तपाईँको राशिबाट, अनि त्यसले चाहिँ ऋण, रोग र रिपुको ठाउँमा छ। यसले रिपुहरू शत्रुहरू त नाश हुनेछन्, शत्रुहरू नाश हुनेछन्, शत्रुहरू झुक्नेछन्, विजय तपाईँको हुनेछ। तथापि चोटपटकको सङ्केत भने कतैबाट तपाईँलाई चोटपटकहरू अथवा वाहनहरूमा जरिमाना तिर्नुपर्ने यस्तो किसिमको सङ्केतहरू गरेको छ, त्यसबाट सतर्क रहनुहोला। व्यापार व्यवसायमा मेहनत धेरै गर्दाखेरि पनि लिमिट आएको अवस्थाहरू यसले लिमिटेड बनाउनेछ, तपाईँलाई आएको अवस्थाहरू साँगुरो हुनेछ, नआत्तिनुहोस्, केही समयको लागि हो, धैर्यतालाई नगुमाउनुहोस्। आफ्नो प्लानलाई व्यापारी वर्गहरूले अलिकता संयमता अपनाउन आवश्यकता छ, धैर्य धारण गर्न आवश्यकता छ। यसले तपाईँलाई फेरि जुन मईबाट 7 मईबाट अगाडिको अवस्थालाई धेरै मार्ग प्रशस्त गर्नेछ। त्यतिखेरसम्मको लागि तपाईँले प्लान बनाउनुहोला। प्लान बनाएर अलिकता सतर्कताका साथमा तपाईँ अहिलेको समय जुन यथास्थितिमा चलिराखेको व्यवसायहरू छ, बिजनेसहरू छ, त्यसलाई यथास्थितिमा राख्नुहोस् र फर्दर त्यसको डेभलपमेन्टको लागि अथवा डेभलपको लागि केही प्लानहरू बनाएर राख्नुहोस्, रणनीति बनाएर राख्नुहोस्, व्यापारी रणनीतिहरू बनाएर राख्नुहोस् र कार्यक्षेत्रमा पनि अहिले हुम्मी नहाल्नुहोस्। तपाईँले धैर्य र संयमता अपनाएर प्लान बनाउनुहोस्। जब राम्रो समय यही मङ्गल जब तपाईँको चाहिँ मिथुनमा जान्छ 7 मईबाट, त्यसभन्दा अगाडि यसले अहिले बनाएका प्लानहरूले तपाईँलाई धेरै सफल बनाउनेछ। श्रीमतीको अथवा श्रीमानको स्वास्थ्यप्रति भने सचेत रहनुहोला, त्यसले अलिकता दुःख दिन सक्दछ र अलिकता श्रीमान श्रीमतीको अथवा जीवनसाथीको स्वास्थ्य सम्बन्धी अलिकता सतर्कता अपनाउनु पर्नेछ। उपचारमा खर्च हुने, अचानक कुनै किसिमका कठिनाइहरू देखिने, अपरेसन आदिको चाहिँ सम्भावनाहरू हुने यस्तो छ। किनभने तपाईँको राशिको स्वामी पनि शुक्र नै हो, त्यसमै मङ्गलको प्रवेश गरेको छ र शुक्रमा त्यो हुनु भनेको जीवन साथीलाई कहीँ कष्ट हुनु पनि हो र यी चिजहरूबाट सतर्कता अपनाउनुहोला। व्यापार व्यवसायमा ठुलो इन्भेस्ट यो पिरियडमा नबढाउनुहोला। जे छ त्यसलाई यथास्थितिमा रहेर सुचारू रहन दिनुहोस्। केही खुम्चिन सक्छ, तर मेबाट उता भन्ने, 7 मेबाट उता भन्ने त्यसले चार चाँद लगाउनेछ। समयको धैर्यताका साथ समयको प्रतीक्षा गर्न आवश्यकता छ। प्यासेन्स राख्नुहोला तुला राशिको जातकहरूले। वृश्चिक राशिको जातकहरूको लागि पनि अलिकता यस्तै किसिमको वृश्चिक राशिमा साढे सातीको अन्त्य चलिराखेको छ र त्यसमा सप्तम दृष्टि जुन छ यसले चाहिँ राख्दछ वृष राशिबाट र यसको मिश्रित परिणाम तपाईलाई हुनेछ। तपाईको सबैभन्दा सतर्क अपनाउन पर्ने चिजहरू प्याच्च नबोलिहाल्नुहोस् र नयाँ सम्झौताहरू एग्रिमेन्टहरू नगर्नुहोस् र कुनै ठाउँमा तपाईको बैंकमा रहेको धितोहरू लिलामी हुन सक्दछ, त्यसलाई एकदमै सतर्कताका साथमा होसियारीका साथमा लिड गर्नुहोला, नत्र ती सूचनाहरू निस्किन सक्छन्। तपाईको कर्जा चुकाउन नसकेको कर्जाहरूले तपाईको सम्पत्तिहरूमाथि चाहिँ आफ्नो वर्चस्व बनाउन सक्दछ। त्यस्तोबाट तपाईँ अलिकति सतर्कता अपनाउन पर्नेछ। मेसिनहरू, विद्युतीय चिजहरू, यस्तो चिजमा अग्निजन्य चिजहरूबाट अलिकति सतर्क रहनुहोस्। अनि तपाईँको ब्रादरीमा ठुलोबुवा, काका, श्रीमती को चाहिँ उहाँहरूसँगको सम्बन्धमा पनि अलिकति सुधार ल्याउने कोसिस गर्नुहोस्। तपाईँले उहाँहरूले कुनै चित्त नबुझ्ने नै कुरोहरू, प्रस्तावहरू राख्नुभयो भने पनि बरु नबोलिकन टाउको हल्लाएर हिँड्नुहोस्, प्रतिक्रिया नदिनुहोस्। किनभने यतिखेर तपाईँले प्रतिक्रियामा उत्रिनुभयो भनेदेखि तपाईँ सबैको नजरमा तपाईँ कमजोर हुन सक्नुहुनेछ। तसर्थ यतिखेर संयमता अपनाउन पनि आवश्यकता छ। अब रह्यो प्रेम प्रसङ्गको सवाल। नयाँ प्रस्तावहरू आउन सक्नेछन् तपाईँको लाइफमा, अथवा जुन चलिराखेको प्रेम प्रसङ्ग छ अनि तपाईँको वैवाहिक जीवन छ त्यहाँबाट चिप्लिने कोसिस नगर्नुहोला। यो क्षणिक लाभको लागि कसैले तपाईँलाई प्रस्ताव लिएर आउन सक्दछ र त्योबाट तपाईँले आर्थिक र सामाजिक प्रतिष्ठालाई गुमाउनु पर्नेछ, आर्थिक लसहरू उठाउनु पर्न सक्दछ। त्यही भएर वृश्चिक राशिको जातकहरूले पनि अलिकति सतर्कता अपनाउनुहोला र धेरै सतर्कता अपनाउनु पर्ने छ धनु राशिको साथीहरूले। धनु राशिमा साढे सातीको गोचर चलिराखेको छ, शनिको साढे साती चलिराखेको छ, केतु त्यसमै चाहिँ सञ्चार भइराखेको छ। केतुको लामो समयसम्म नोभेम्बरसम्म यसको प्रभाव रहनेछ र साथमा तपाईको अहिलेको अवस्था मङ्गलले वृष राशिबाट तपाईको आठौँ दृष्टि राख्दछ अनि अष्टम भावमा पुगिराखेको छ। त्यसले पनि तपाईको अपरेसनहरू, चोटपटकहरूको अवस्थाहरू सिर्जना गर्न सक्दछ। सन्तानलाई चोटपटक, किनभने तपाईको ठाउँबाट सन्तानको ठाउँलाई पनि दृष्टि गरिराखेको छ। सन्तानको चोटपटक, आफ्नो अपरेसन, चोटपटकहरू, आर्थिक क्षति, अपजस र अपमानको अवस्थाहरू सहन पर्नेछ तपाईले र अलिकता सतर्कता अपनाउनै आवश्यकता छ। यो समयमा तपाईले भगवानको नाम लिनुहोस् र जतिसक्दो विष्णु सहस्रनामको नित्य पाठ गर्नुहोस्। सम्भव भयो भने ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जप निरन्तर रूपमा गर्नुहोस्। आध्यात्मिक चिन्तनमा लाग्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, दिमागलाई पिस राख्नुहोस् अनि तपाईँ डिप्रेसनबाट बच्नुहोला र अलिकता सोच, धेरै किसिमका सोचहरू आउनेछन् तपाईँका दिमागमा, धेरै प्रकारका सोचहरूलाई तरङ्गित नबनाउनुहोस्, नियन्त्रण गर्नुहोस्, फिलिङ्सलाई नियन्त्रण गर्नुहोस्। अनि यतिखेर चिन्तन, मनन, ध्यान, दान, पूजा पाठमा समय बिताउने बेला रहेको छ। तपाईँले सतर्कताका साथमा अध्यात्मतिर लाग्नुहोस्। आध्यात्मिक चिन्तनतिर लाग्नुभयो भने तपाईँलाई कस्मिक ऊर्जा र एनर्जी प्राप्त हुनेछ र यसले तपाईँलाई अगाडिको लागि तपाईँको ऊर्जा सञ्चय हुनेछ र अगाडि त्यसले काम गर्नेछ। अहिले नै तपाईँको ऊर्जालाई नष्ट गर्नुभयो र तपाईँ धेरै विचलित हुनुभयो भने विचलनको अवस्थाहरू सिर्जना हुन सक्दछ। विस्फोटक योग बनिराखेको छ। अचानक लिएका निर्णयहरूले सम्बन्ध टुटाउन सक्नेछ, व्यापारहरूमा क्षति हुन सक्नेछ, अनि ब्रादरीमा पनि, दाजुभाइमा पनि केही अप्रिय घटनाहरू हुन सक्नेछ।
यसप्रति सतर्कता अपनाउनु पर्नेछ। र यति बेला मैले मात्रै भनेको छु, परमात्माको नाम लिनुहोस्, भगवानप्रति अलिकति आश्रित हुनुहोस् र कर्मप्रति अग्रसर हुनुहोस्, संयमता अपनाउनुहोस्, धैर्यता धारण गर्नुहोस् र चिन्तन मननमा समय बिताउनुहोस्। तपाईँको लागि यो समय अलिकता होसियारी अपनाउनु पर्ने नै छ। त्यसै गरी तपाईँको अब रह्यो मकर राशिको। मकर राशिमा पनि साढे सातीको सुरुवात छ, शनिको साढे सातीको सुरुवात छ। यसले तपाईँलाई मनोविकृतिहरू धेरै ल्याइदिएको छ, पेटको समस्याहरू सुरु भएको छ, कन्स्टिपेसनको नसाको समस्याहरूले सताउन सक्दछ तपाईँलाई। त्यसप्रति सतर्कता अपनाउनुहोस्। तपाईँले सबैभन्दा ठुलो कुरो यो शनिबारको दिनमा तपाईँले एउटा उपाय अवश्य गर्नुहोला। शनिबारको दिन अथवा शनिश्चरी अमावस्या औँसीको दिन परेको छ अथवा औँसीको दिन अथवा शनिबारको दिन बेलुका तपाईँले गएर खीर बनाउनुहोस् र अनि गाईको दुधमा पानीमा गाईको दुध मिसाउनुहोस्, त्यसमा तिल राख्नुहोस्, मह राख्नुहोस् र तपाईँ अलिकति खीर बनाएर मह अवश्य राख्नुहोला खीरमा पनि, त्यो खीर लिएर जानुहोस्, सुगन्धित खीर बनाउनुहोस्, लिएर जानुहोस् र तपाईँले पिपलको फेदमा गएर चाहिँ पूजा गर्नुहोस्, जल चढाउनुहोस्, पूजा गर्नुहोस्, धूपदीप नैवेद्य आदि गर्नुहोस्, पञ्चोपचारले पूजा गर्नुहोस्। अनि त्यहाँ पिपलको फेदमा झरेका जुन पातहरू हुन्छन् ती पातहरूमा तपाईँले पाँचवटा भाग, पाँचवटा पातमा पाँचवटा भाग खीर लगाउनुहोस् र पिपलको फेदमा अर्पण गर्नुहोस्। आफ्नो दिवंगत पितृहरूको याद गर्नुहोस्, शनिदेवको याद गर्नुहोस्, भगवान विष्णुको स्मरण गर्नुहोस् त्यहाँ। अनि त्यसपछि त्यो जल अङ्खरामा जुन तपाईँले लगेको तिल र मह मिश्रित जल हुन्छ त्यो पिपलको फेदमा 7 पटक प्रदक्षिणा गर्नुहोस्। सकेदेखि धागो 7 फन्का बाँध्नुहोस् र त्यो जलले पनि 7 पटक जलको धारा दिँदै प्रदक्षिणा गर्नुहोस् र तपाईँ घर आउनुहोस्। घर आएर स्नान गरेर अथवा जलसेचन गरेर घरभित्र पस्नुहोला। यो गर्नुभयो भने तपाईँको जुन अहिलेसम्म कमाइ आएको चिज जे पनि तपाईँले यस कीर्ति पराक्रम कमाइराख्नु भएको छ, जस कमाइराख्नु भएको छ, क्रेडिट कमाइराख्नु भएको छ, त्यो तपाईँको दिव्य सम्पदा हो। त्यसको क्षतिप्रति तपाईँ सतर्क रहनुहोला। अर्को चिज, कुनै ठुलो नयाँ योजनाहरू नबनाउनुहोस्, नयाँ प्लानहरू नगर्नुहोस्। प्लान गर्नुभएको छ भने विदेशको लागि भने तपाईँको लागि राम्रो छ। यो समयमा तपाईँले हतारिनु भयो भने त्यसले कहीँ न कहीँ तपाईँलाई नोक्सान पुर्याउन सक्दछ। तसर्थ तपाईँ अलि सतर्क भएर संयम भएर अगाडि बढ्नुहोस्। शनिबारको दिनमा माछा मासु नखानुहोस्। अनि तपाईँले अर्को एउटा काम गर्नुपर्ने के छ भने जुन पानको कत्थाको चोइटाहरू हुन्छ अथवा खयरको चोइटाहरू हुन्छ, त्यो खयरको चोइटाहरू अथवा पान सहित लिएर गएर 21वटा लड्डु लिएर गएर हनुमानको मन्दिरमा चढाउनुहोस्, पान चढाउनुहोस्, सिन्दुर चढाउनुहोस्, हनुमानजीलाई यी चिजहरूको भोग लगाउनुहोस् र हनुमानको जुन शिरमा रहेको सिन्दुरहरू हुन्छ त्यो अलिकति लिएर आउनुहोस् र अनि मङ्गलबारको दिनमा सके मङ्गल चौथी परेको दिनमा त्यो लिएर आउनुहोस् गर्नुहोस् र आफ्नो ढुकुटीमा राख्नुहोस्। अनि शत्रु बाधा, मुद्दा, कोर्ट कचहरीहरू आउने, राज्य बाधा का यी कारणहरू आइदिन सक्छ तपाईँलाई। त्यो टीका तपाईँले लिएर आएको, त्यो पूजा गरेर तपाईँले हनुमानजीसँग प्रसादको रूपमा मागेर लिएर आएको टाउकाबाट हनुमानजीको शिरमा भएको अलिकता सिन्दुर लिएर आएर त्यसलाई फिटेर तपाईँले चाहिँ राख्नुभयो, तिलको तेलमा फिटेर राख्नुभयो र सानो टीका लगाएर हिँड्नुहोस्। त्यसले तपाईँलाई धेरै ऊर्जा दिनेछ र प्रभावशाली बनाइराख्नेछ। तपाईँको अघिल्लो समयसम्ममा धैर्यता पनि प्रदान गर्नेछ तपाईँलाई र तपाईँको सफलता हुनेछ। प्रेम प्रसङ्ग, बिजनेस, पारिवारिक सम्बन्ध, सन्तानको सुख, यो सबै चिजहरूलाई क्षय हुन नदियोस्, त्यसलाई कमजोर हुन नदियोस्। यसप्रति अलिकति सतर्कता अपनाउनु होला। यो चिजहरू गर्नुहोस्। गणेशको र हनुमानजीको उपासना अवश्य गर्नुहोला। तपाईँले मकर राशिको जातकहरूलाई ठुलो नोक्सान नपुगोस्, त्यसले गर्दा अलिकति होसियारी अपनाउनु होला। अब रह्यो कुम्भ राशि। कुम्भ राशिको लागि यो निकै राम्रो छ। 9, 10, 11 मा रहेको ग्रहको जुन अवस्थाहरू छ त्यसले तपाईँलाई शुभत्व नै प्रदान गर्नेछ। तपाईँका नयाँ बिजनेसहरू, होटल लाइनहरू, मेसिनरीहरू, पेट्रोल पम्पहरू अथवा अन्नमा तेलहनहरूको चाहिँ बिजनेसहरूमा तपाईँलाई अगाडि बढाउनेछ। सेयर मार्केटमा तपाईँ ह्याङ भएर बसिराख्नु भएको छ भने त्यसबाट निकासा मिल्नेछ। त्यहाँबाट निस्किएको धन तपाईँको सही ठाउँमा सदुपयोग हुनेछ। कृषिको क्षेत्रमा तपाईँको विशेष गरी पशुपालनहरू को लागि तपाईलाई प्रेरणा मिल्नेछ, नयाँ प्रोजेक्ट र अवसरहरू आउनेछन् र तपाईको प्रेम प्रसङ्गहरूमा पनि तपाईको सार्थक रूप हुनेछ, नयाँ प्रस्तावहरू आउनेछ र निर्णय लिन नसकिराखेको सम्बन्धहरू छ भने निर्णयको अवस्थामा पुग्नेछ र निर्णय चाहिँ तपाईले एकदम खुलेर आफ्नो निर्णय यस गरिदिनु होला। कुनै चिजहरूमा लामो समयदेखि वैवाहिक उसमा पुग्न अथवा प्रेम प्रसङ्गमा तपाईँ इन्कम्प्लिट हुनुहुन्छ, निर्णय पाइराख्नु भएको छैन, के गरौँ के नगरौँ भनेर असमञ्जस्यता तपाईँमा छ, बनिराखेको छ भनेदेखि तपाईँले यास गर्नुभयो भने यसको परिणाम राम्रै हुनेछ। अर्को चिज तपाईँको अलिकता पेटको सम्बन्धबाट, पेटको विकारहरूबाट, पित्तको विकारहरूबाट भने बच्न पर्नेछ। रगतको कलेजोको समस्याहरू केही देखिन सक्छ। खानपिनमा निकै ध्यान दिनुहोला र तपाईँले एकदमै पेट पोल्ने समस्याहरू सिर्जना हुन सक्नेछ, यसबाट सतर्क हुनुहोला। खानपिनमा निकै ध्यान दिनुहोला। मादक पदार्थ, धुम्रपान आदिबाट तपाईँ सतर्क रहनुहोस्, त्यसलाई कम गर्नुहोस्, न्यून गर्नुहोस्, सके त्यसको प्रयोग नगर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको स्वास्थ्यमा त्यो प्रतिकूलताहरू नआओस्, यसप्रति अलिकति सतर्क रहनुहोला। त्यसै गरी रह्यो मीन राशिको। मीन राशिको लागि एकादश स्थानमा मङ्गल रहनु चार चाँद लगाउँछ। नोकरीको लागि छटपटी राख्नु भएको छ, अवसर मिलिराखेको छैन। नोकरीमा तपाईँले जोइन गर्ने बेला कुनै आयोगहरू दिएर बसिराख्नु भएको छ, रिजल्टहरू आउने बेला विद्यार्थीवर्गको लागि लामो समयदेखि तपाईँ प्रयास गरिराख्नु भएको तयारीहरू त्यसले पूर्णता पाउने बेला विदेशको लागि तपाईँ प्रतीक्षामा बसिराख्नु भएको छ, अप्लाई गरेर प्रतीक्षामा बसिराख्नु भएको छ भने भिजाहरू प्राप्त गर्ने बेला टेक्निकल, विशेष गरी टेक्निकल फिल्डमा लागेका साथीहरू, ब्याङ्किङ क्षेत्रमा लाग्नुभएका साथीहरूको लागि राम्रो शुभ फल दिने समय आएको छ। तपाईँको सबै क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। ऊर्जाशील बन्नुहोस् र आल्सीपनालाई छोडिदिनुहोस्। तपाईँलाई अलिकता आल्सी बनाइराखेको थियो, अल्छी बनाइराखेको थियो, धेरै बेरसम्म सुत्ने अवस्थालाई छोडिदिनुहोस्। बिहान समयमा उठ्नुहोस्, प्लान बनाउनुहोस्। सुत्ने बेलामा तपाईँले भोलि गर्ने कामलाई आजै फिक्स गरेर राख्नुहोस्, भोलि कन्फ्युज नहुनुहोस् र भोलि टक्क टार्गेटमा तपाईँ हिट गर्नुहोस्। तपाईँले टेकेका प्रत्येक कदमहरूले अब सार्थकता पाउनेछ, तपाईँलाई ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइबाट चाहिँ तपाईँले भरपुर सहयोग पाउनुहुनेछ, बिरादरीमा माधुर्यता छाउनेछ। व्यावसायिक क्षेत्रमा तपाईँको नसोचेको लाभ प्राप्त हुनेछ र धेरै समयदेखि अड्किएका धनहरू, पराईको हातमा गएका धनहरू वापस आउनेछ। तर यो बेलामा अलिकता धार्मिक कार्यमा भने तपाईँको रुझान बढोस्। धार्मिक क्षेत्रमा तपाईँ कहाँबाट लाभ उठाउने भन्दा धर्मबाट। तपाईँले कमाएको आय अचानक धनहरू आइराखेको छ अथवा धनको जुन इन्कम बढ्नेछ त्यसबाट केही हिस्सा निकालेर परोपकारको लागि लगानी गर्नुहोला। परोपकारको क्षेत्रमा यसलाई चाहिँ लगानी गर्नुभयो भने त्यो धन 10 गुणा होइन 100 गुणा वृद्धि हुनेछ र यस्ता आएका अवसरहरू प्रशस्त हुनेछ मीन राशिको जातकहरूलाई। र धेरै राम्रो समय छ। यो समयको पूर्ण रूपले सदुपयोग तपाईले अवश्य गर्नुहोला। यसबाट तपाईले धेरै लाभ लिन सक्नुहुनेछ। र यी रहे 12 राशिको जुन मङ्गलको राशि परिवर्तन छ, यसले अब यसको सम्बन्धमा धेरै गहिराईमा भन्नुपर्ने त हो, तथापि मैले संक्षिप्तमा अलिकति हिन्ट्सहरू तपाईहरुलाई दिएको छु। मैले के गर्ने के नगर्ने त्यस क्षेत्रमा तपाईलाई सचेत गराएको छु। ती चिजहरूप्रति चाहिँ तपाईले आफ्नो ध्यान नगुमाउनुहोला, ध्यानलाई चाहिँ बनाइराख्नुहोला, ध्यान नहटाउनुहोला र फेरि बिग्रिसकेपछि ओहो यो चिज त यसरी भनिएको थियो भन्ने अवस्थाहरू नआओस्। अनि धेरै इमोसनल फिलिङहरूलाई अगाडि बढ्न नदिनुहोस्, त्यसलाई नियन्त्रण गर्नुहोस्। कुनै पनि क्षेत्रमा चाहे रिस क्रोध होस्, सम्बन्ध होस् अथवा तपाईँको चाहिँ भोग होस्, कुनै पनि चिजमा एक्स्ट्रा चिजहरू राम्रो हुँदैन, अति हुनु हुँदैन। समय राम्रो छ भनेर फेरि छलाङ लगाइयो भने एक्सिडेन्ट त सुनिश्चित छ, त्यसप्रति भने सतर्क रहनुहोला। समय अति तपाईँको अनुकूल छ, अनुकूल समयको सही ढङ्गबाट उपयोग गर्नुहोला, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। र आदरणीय दर्शकवृन्दहरू, आज मैले यो जुन मङ्गलले चाहिँ आफ्नो घर परिवर्तन राशि परिवर्तन गर्दाको 12 राशिहरूमा कस्तो किसिमको प्रभाव लिएर आएको छ यसको बारेमा मैले संक्षिप्तमा भने। र अब कोही दर्शकहरू आइसक्नु भएको छ, सायद मैले एकजना मात्रै कलरलाई आज लिन सक्नेछु, किनभने हाम्रो समय करिब सकिन लागिसकेको छ। यो राशिको परिवर्तनको, ग्रहको जुन परिवर्तन छ त्यसको परिवर्तनको बारेमा भनिदिन आवश्यक ठानेर मैले यहाँहरूलाई यो राशि सम्बन्धीको जानकारीहरू, राशिफल कस्तो फल दिँदैछ त कुन कुन राशिले भनेर, कुन कुन ग्रहले भनेर संक्षिप्तमा भने। र अब कोही दर्शक कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँका के जिज्ञासा छन्, समस्या छन्, त्यसको बारेमा म सुन्न चाहन्छु। हेलो,
हेलो, नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट अनिल सापकोटा।
चितवन कहाँबाट, लङ्कुतिरबाट हो क्या?
होइन, टाढी।
टाढी हो। ए
हजुर।
तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
मेरो आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय दिनुहोस् अनिलजी।
2056 साल
2056 साल
असार 24 गते।
असार 24 गते है,
हजुर।
24 गते शुक्रबार हो।
बिहिबार।
बिहिबार त छैन, तपाईँको 55 सालमा बिहिबार छ।
56 साल असारको 24 गते बिहिबार भनिराखेको अरे अहिले त।
होइन, यो 56 साल 3 महिना 24 गते भन्नुभयो होइन तपाईँले?
हजुर।
3 महिना 24 गते शुक्रबार छ, 55 सालमा चाहिँ बिहिबार आउँछ। के गरौँ ल भन्नुहोस्? तपाईँले यो कागजको डेट अफ बर्थ भन्नुभयो कि जस्तो लागेको छ मलाई।
ए, मैले 56, होइन, 56 सालै हो मेरो।
ल, अनि तपाईँको समय भन्नुहोस् त।
राति 10:30 बजे।
ए एक मिनट पर्खिनुहोस् है, म यहाँ इस्वी सम्वतमा लागेको रहेछ, सरी। अनि रातिको कति बजे भन्नुभयो?
10:30 बजे।
10:30 बजे। तपाईँको बिहिबार नै रहेछ, मैले यो इस्वी सम्वतमा माथि लागेको रहेछ, त्यसलाई चेन्ज गरेँ है त।
हजुर।
तपाईँको 10:30 बजे, 10:30 बजे, 10:30 बजे PM, 10:30 बजेको समय। जन्म तपाईँको कहाँको रहेको छ?
चितवन मेगोलीको।
तपाईँको चितवनको नै जन्म रहेको छ। तपाईँको नरनको नाम के भन्नुभयो अरे, राशिको नाम के छ तपाईँको?
लोकनाथ सापकोटा।
हजुर,
लोकनाथ सापकोटा।
ए लेखनाथ, ठिक छ, तपाईँको मेष राशि रहेको छ। अनि लेखनाथजी, तपाईँको, अनिलजी, तपाईँको कुण्डलीमा अब समग्रमा कस्तो छ, तपाईँको कुण्डली भूत भविष्य वर्तमान कस्तो छ र वर्तमान अवस्था विशेष गरी के छ, के चिज गर्नुपर्ने, के चिज नगर्नुपर्ने, तपाईँले समग्रमा सफलतातिर अगाडि बढ्नको लागि के गर्नुपर्ने, यी चिजहरू ध्यानसँग सुन्नुहोला। अनि तपाईँको कुण्डली अनुसार तपाईँको प्राविधिक क्षेत्र, साइन्स विषयहरू तपाईँको लागि राम्रो, कि म्यानेजमेन्ट विषयहरू पनि, बैंकिङ क्षेत्रहरू पनि तपाईँको राम्रो रहेको छ। तपाईँ अलि छिटो क्विक डिसिजन गर्नुहुन्छ, एकदमै सानो चिजले चाँडै उत्साहित हुने र सानो चिजले निराश हुने तपाईँको यो कुण्डली देखिएको छ। लग्न तपाईँको कुम्भ लगन छ, कुम्भ लगनको स्वामी जुन छ मङ्गल तेस्रो भावमा, तृतीय भावमा गएर बसेको छ। त्यहाँ गएर तपाईँको तिनवटा ग्रहहरूको एउटा त विष योग बनाइराखेको छ भने अर्कोतिर लक्ष्मी योग पनि बनेको छ। अनि त्यसले पराक्रमको भावमा जब ग्रहहरूको एकै ठाउँमा रहेर कन्ट्राडिक्सन हुन्छ भने एउटाले आफूतिर तानेको हुन्छ, आफ्नो प्रभाव र गुणहरू देखाउन खोजेको हुन्छ भने अर्कोले आफूतिर तानेको हुन्छ। अनि यस्तो बेलामा आफ्नो विवेकलाई गुमाउनु भने हुँदैन। अनि जुन कर्मक्षेत्रतिर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ धेरै महत्त्वाकांक्षी, धेरै ड्रिम्सहरूलाई पाल्ने मान्छे, तर तपाईँको अहिलेको बेला अलिकता पढाइमा भने तपाईँको लगाव लागेको देखिँदैन, तपाईँको एटेन्सन पुगेको छैन, त्यसप्रति अलिकता सतर्क हुनुहोला। र चन्द्रमाको दशा चलिराखेको छ, चन्द्रमा तपाईँको तृतीय भावमा रहेको छ, यसले तपाईँको सम्बन्ध विस्तार गराउँछ, दाजुभाइसँगको सम्बन्ध प्रगाढ हुन्छ, तर तपाईँले त्यसलाई अलि बुझ्न सक्नुहुन्न। दाजुभाइसँगको सम्बन्धलाई अलिकता तपाईँले डेभलप गर्नुहोला, सुमधुर बनाउने कोसिस गर्नुहोला। त्यसले तपाईँले आफैले ऊर्जा पाउनुहुनेछ, हौसला पाउनुहुनेछ, प्रेरणा पाउनुहुनेछ। त्यसप्रति सतर्क रहनुहोस्, अलिकता धार्मिक बन्नुहोस्, तपाईँ भगवान्प्रति अलिकता आशावादी रहनुहोस्, मातापिताको आज्ञालाई पालन गर्नुहोस्। तपाईँले मातापिताको आज्ञालाई पालन गरेर अगाडि बढ्नुभयो भने निश्चित रूपमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने अर्कोतिर 26 वर्षसम्म सङ्कटा छ। सङ्कटा तपाईँको राहुको पोजिसन छैटौँ घरमा छ। छैटौँको राहुले तपाईँलाई शुभ फल त दिनेछ, तर मामूलीतिर केही नोक्सान गराउने, आमाको स्वास्थ्यमा अलिकता सतर्क हुनुपर्ने, अपरेसन आदिको सङ्केत, अपरेसन एक्सिडेन्टहरूको सङ्केतहरू यसले गरिराखेको छ। अलिकता बोल्दाखेरि तपाईँ मिठो बोल्ने कोसिस गर्नुहोस् अनि अलिकता धैर्यलाई धारण गर्नुहोस्, राम्रो छ तपाईँको समय। तर सङ्कटाको भने 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गर्नुहोला। आध्यात्मिक बन्नुहोस्, मातापिताको आज्ञालाई पालना गरेर मात्रै अगाडि बढ्नुहोस्, निर्णय लिनुहोस्। अनि अहिलेको बेला जुन भावको आवेगमा तपाईँ बगिराख्नु भएको छ त्योबाट आफूलाई नियन्त्रण गर्नुहोस्, किनभने चन्द्रमाको दशा जुन त्यसमा पनि तपाईँको लग्नदेखिको तृतीय भावमा रहेको छ अनि यसले चाहिँ तपाईँलाई अलिकता आवेगमा आउने, धेरै चाहिँ महत्त्वाकांक्षी बनाउने यस्तो किसिमको सङ्केत देखिएको छ। महत्त्वाकांक्षा राख्नु पर्दछ, तर लिमिटमा। धेरै महत्त्वाकांक्षी भइयो भनेदेखि पनि त्यसले कहीँ न कहीँ नोक्सान दिन्छ, कार्यक्षेत्रबाट तपाईँलाई पथभ्रष्ट गराउन सक्छ। यसप्रति सजग रहनुहोला। जे गर्नुहुन्छ तपाईँभन्दा मान्ने मान्छेको राय र सल्लाह लिएर काम गर्नुहोस्। भोलिको दिन तपाईँको लागि धेरै राम्रो छ, भाग्यशाली हुनुहुन्छ। कर्मक्षेत्र तपाईँको सूर्य बलवान बनेर बसेको छ, तपाईँलाई भाग्य दिने सूर्य हो। आइतबारको दिनमा माछा मासु नखानुहोस्। तपाईँले सूर्यलाई सधैँ सखर राखेर अर्घ दिनुहोस्। अनि तपाईँले पिताजीको आज्ञालाई विशेष गरी अलिकति उ गर्नुहोस्। दाजुभाइमा एउटा दाजुहरूमा केही कष्ट हुने सङ्केत गरेको छ र त्यो सूर्यको उपासना आराधना गर्नाले त्यो कष्टहरू पनि दूर हुनेछ। र आवेगलाई र सोचको लिमिटलाई तपाईँले चाहिँ विचारको लिमिटलाई, तपाईँको डिटर्मिनेसनलाई ठिक्क संयमित ढङ्गबाट लिड गर्नुहोस्। विद्या क्षेत्रलाई चाहिँ कमजोर हुन नदिनुहोस्। यसको लागि तपाईँले अहिलेको समयमा एउटा मोतीको औँठी धारण गर्नुभयो भने निकै राम्रो हुन्छ। चाँदीमा राखेर मोतीको औँठी दाहिने हातको कान्छी औँलामा सोमहोरामा धारण गर्नुहोला। यसले तपाईँलाई थप ऊर्जाशील बनाउनेछ र कर्मक्षेत्रप्रति तपाईँलाई प्रेरित गरिराख्नेछ। यी चिजहरूको पालना गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। र आदरणीय दर्शकवृन्दहरू, अब आजको समय पनि करिब सकिने लागेको छ। यो बीचमा म यहाँहरूलाई केही दिनदेखि मैले कार्यक्रमको माध्यमबाट अनुरोध गरिराखेको छु, निमन्त्रणा गरिराखेको छु। तपाईँहरूलाई हामीहरूले एउटा यो मायाघर अनाथ आश्रम, एउटा अनाथ बालगृह हामीले सञ्चालन गरिराखेका छौँ। त्यो बालगृहमा अहिले 25 जना बच्चाहरू आश्रय लिइरहेका छन्। हामीहरूले शिक्षा दीक्षा प्रदान गरिराखेका छौँ जसरी तसरी, र त्यसलाई सुव्यवस्थित गर्न र संस्थागत गर्नको लागि हामीहरूले तपाईँहरू जस्ता दानवीरहरूलाई, उदार मन भएका, दया करुणा चाहिँ आफ्नो गहनाको रूपमा ग्रहण गर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई हामीहरूले त्यहाँ तपाईँहरूलाई आह्वान गरेका छौँ। मायाघर अनाथ बाल गृहमा यही भोलि तपाईँको चाहिँ 11 गतेबाट, चैत्र 11 गतेबाट हामीहरूले श्रीमद् भागवत महापुराण 9 दिनको एउटा अनुष्ठान राखेका छौँ। त्यहाँ सम्पूर्ण दानवीरहरू, उदार मन भएका भक्तजनहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। ती बालबालिकाको भविष्यको लागि, तिनीहरूको शिक्षा दीक्षाको लागि, तिनीहरूको चाहिँ अधुरा सपनाहरूलाई पूर्णता दिनको लागि केही कोषहरू खडा गर्न सकौँ, ती बालबालिकाहरूको लागि आफ्नै भवन बनाएर सुरक्षित ढङ्गबाट राख्न सकौँ, तिनीहरूलाई छानो र मानुको व्यवस्था हामीले सुचारू रूपले गर्न सकौँ भन्ने भावले त्यहाँ समिति गठन भएको छ। सम्पूर्ण किर्तिपुर भत्किया पार्टीवासीहरू सबैले त्यसमा तादम्यता देखाउनु भएको छ, सक्रियता देखाउनु भएको छ र त्यो समितिले नै त्यसको रेखदेख गर्नेछ अब। र समितिलाई हामीले समाजलाई नै उत्तरदायी बनाएर सबैलाई ती बालबालिकाहरूको अभिभावक बनाएर अगाडि बढाउने सोच गरेका छौँ र सङ्कल्प लिएका छौँ। र त्यसको लागि तपाईँहरूले जहाँबाट टेलिभिजन हेरिराख्नु भएको छ, जुन क्षेत्रबाट हेरिराख्नु भएको छ, धेरै भक्तहरूले चाहिँ वचन दिनुभएको छ। विभिन्न ठाउँबाट हामीहरू आउँदैछौँ, हामीहरूले केही आनुमानु चाहिँ सङ्कलन गरेका छौँ टोल टोलबाट, आफ्नो आफ्नो क्षेत्रबाट। त्यो लिएर हामी एकजना प्रतिनिधि जे जति हामीले कलेक्सन गर्न सक्नेछौँ हामी त्यहाँ आउने सोच बनाएका छौँ गुरु भनेर मलाई फोन आइराखेको छ, मलाई हौसला दिनुभएको छ। मेरो सङ्कल्पलाई पूर्णता दिनको लागि र ती बालबालिकाहरूसँग तपाईँको आत्मीयता जोड्नको लागि जो जसले आफ्नो ठाउँबाट जे जति गर्नुभएको छ, गरिराख्नु भएको छ, गर्न चाहनु भएको छ, आजैबाट अभियान चलाउनुहोस्। यो 11 देखि 19 को बिचमा तपाईँहरूले जे जसरी कलेक्सन गर्न सक्नुहुन्छ आफ्नो आफ्नो क्षेत्रबाट लिएर उपस्थित हुनुहोस्। तपाईँ आफै यज्ञमा बस्नुहोस्, आफै कर्ता बनेर बस्नुहोस् अनि तपाईँले ल्याएको आनुमानुको हामीले उच्च कदर गर्नेछौँ, अभिलेखमा राख्नेछौँ र तपाईँलाई सम्मानित गर्नेछौँ। हामीहरूले माया घरको आजीवन सदस्यता प्रदान गर्नेछौँ, तपाईँलाई माया घरको मायासँग जोड्नेछौँ। माया नपाएका बालबच्चाहरूलाई माया दिने सङ्कल्पमा तपाईँलाई समावेश गराउनेछौँ र त्यो संस्थामा रहेका बालबालिकाहरूको समुज्जल भविष्यमा तपाईँको पनि एउटा इँटा थपियोस्, समुज्जल भविष्यको सङ्कल्पमा तपाईँको पनि एउटा इँटा थपियोस्, तपाईँको पनि केही न केही सहयोग अनुदानहरू होस् त्यो संस्थाको लागि भनेर हामीले अनुरोध गरेका छौँ, आह्वान गरेका छौँ, निमन्त्रणा गरेका छौँ। त्यो एकदमै पवित्र ठाउँ छ, त्यहाँ हाम्रो सङ्कल्प पनि पवित्र छ, किनभने ती दिन दुखीहरू, असहायहरू, मातापिता विहीनहरू, आश्रयविहीनहरूलाई हामीहरूले आश्रय दिएर तिनीहरूको भविष्यलाई राम्रो बनाऊ भन्ने हाम्रो पवित्र सङ्कल्प हो। र एकजना सङ्कल्पकर्ता हुन्छ, तर सङ्कल्पलाई पूर्णता दिनको लागि तपाईँ हामी सबैको साथ र सहयोग चाहिन्छ। यस्तै कार्यहरू ठाउँ ठाउँमा भइराखे, यसरी नै हामी सबैले दृढ सङ्कल्पित भएर लाग्यौँ भने हाम्रो देशमा यस्ता अनाथ बालबालिकाहरू छटपटिनुपर्ने, रुनुपर्ने अवस्था, सहाराविहीन भएर, आश्रयविहीन भएर, अभिभावकविहीन भएर आफूलाई अनाथ महसुस गर्न नपरोस् भन्ने अभियान हो हाम्रो, सङ्कल्प हो हाम्रो र थालनी हो हाम्रो। थालनी हामीले गरेका छौँ, पूर्णता दिने तपाईँहरू हुनुहुन्छ र तपाईँहरू पक्कै पनि हामी नेपालीहरूको पहिचान भनेको दया, करुणा, सद्भाव र प्रेम हो। हामी योबाट वञ्चित हुन सक्दैनौँ। तपाईँहरूले पनि निश्चित रूपमा ती बालबालिकाहरूको अहिले आएर हेर्नुभयो भने दयनीय अवस्था नै छ। एकजना व्यक्तिले, दुईजना व्यक्तिले मात्रै त्यो सबै हामी न्यून परिवारबाट आएका, न्यून आय स्रोत भएका व्यक्तिहरूले सङ्कल्प मात्रै गरेका हौँ। हाम्रो धन तपाईँहरू हो, हाम्रो संवाहक तपाईँहरू हो, हाम्रा सङ्कल्पका संवाहक पनि तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो टोलबाट, आफ्नो आफ्नो जिल्लाबाट जे जसरी सक्नुहुन्छ केही न केही कलेक्सन गरेर तपाईँहरू एकजना प्रतिनिधि बनेर आउनुहोस्। तपाईँहरूको संस्थाहरूबाट आउनुभयो भने हामीले संस्थालाई सम्मान गर्नेछौँ र मिडियाबाट प्रसारण गर्नेछौँ, तपाईँहरूको नाम उच्चारण गराउनेछौँ, तपाईँलाई सम्मान पत्र दिएर हामीले तपाईँको संस्थालाई, तपाईँलाई व्यक्तिगत तौरमा र तपाईँको संस्थालाई हामीले सम्मानित गर्नेछौँ र तपाईँहरूलाई हामी त्यो माया घरको मायासँग जोडाउनेछौँ। यो हाम्रो अभियान हो। निश्चित रूपमा तपाईँहरूले मलाई साथ दिनुहुनेछ, मेरो सङ्कल्पलाई साथ दिनुहुनेछ, मेरो अभियानलाई साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण भरोसा छ, विश्वास छ तपाईँहरूप्रति। किनभने आजसम्म जे जति कार्यहरू गरेँ तपाईँहरूकै भरोसामा गरेँ, पूर्णता पाएँ। यहाँसम्म धेरैको कल्याणको लागि, दिन दुखीहरूको लागि र उपचार नपाइराखेकाको लागि उपचारको लागि जुन अभियान चलाइयो त्यसमा तपाईँहरूले साथ दिनुभयो। यस्तै ठाउँहरूमा वृद्धहरूको लागि कुनै ठाउँमा हामीले गुहार्यौँ, विभिन्न आश्रमहरूको लागि तपाईँहरूसँग हामीले अनुरोध गऱ्यौँ, तपाईँहरूले साथ दिनुभयो र त्यसले पूर्णता पायो र माया घरको यो अनुष्ठानले पनि पूर्णता पाउनेछ। माया घरका बालबालिकाहरूले तपाईँहरूलाई अभिभावक प्राप्त गर्नेछ र तपाईँहरूलाई जिम्मेवार बनाएर उनीहरूको भविष्यसँग जोड्नेछ र तपाईँहरूको आनुमानुको कन्ट्रिब्युसन त्यो पवित्र ठाउँमा, त्यो आवश्यक रहेको ठाउँमा नै पुग्नेछ। तपाईँहरूले साथ दिनुहुनेछ र सहयोग पुर्याउनु हुनेछ। यज्ञमा उपस्थित भएर कथा सुनेर पनि आफूलाई पवित्र गर्नुहुनेछ र केही कन्ट्रिब्युसन गरेर तपाईँको धनलाई र मनलाई दुइटैलाई पवित्र तुल्याउनु हुनेछ भन्ने मैले आशा राखेको छु, अनुरोध गरेको छु र निमन्त्रणा गरेको छु, आह्वान गरेको छु। तपाईँहरूले यसलाई मनन गरेर आफ्नो आफ्नो ठाउँबाट जे जसरी सक्नुहुन्छ सहयोग पुर्याइदिनु हुन मैले हार्दिक अपिल र अनुरोध गरेको छु। यसलाई आत्मसात अवश्य गरिदिनुहुनेछ भन्ने आश पनि लिएको छु र कार्यक्रम हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। भोलि पुनः ज्योतिष दर्पण लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।